नमस्ते। अहिले सामाजिक सञ्जालमा एउटा कुरोले सनसनी मचाइरहेको छ। त्यो कुरो के हो भन्छ भने रवि लामिछानेलाई पक्रन गएका प्रहरी अधिकृतहरूले उनको अन्तिम इच्छाबारे सोधे। तिम्रो अन्तिम इच्छा के हो भन्ने कुरो उनले सोधे। र यो अन्तिम इच्छा भन्ने जो पदावली छ, यहाँहरू सबैलाई थाहा छ, मान्छेलाई मार्ने बेला सोधिने प्रश्न हो यो। अघिपछि सोधिँदैन। अन्तिम इच्छा भनेपछि अब जीवित हुने बेला अन्तिम बेला आयो, तेरो इच्छा के छ भनी सोधेको हो। त्यसलाई भनिन्छ अन्तिम इच्छा। त्यो अन्तिम भन्ने शब्दले नै अब त जाँदैछस् भन्ने कुरा चाहिँ तपाईँको देखाउँछ। अब यो व्यापक रूपमा चर्चामा आयो, प्रश्न उठ्यो, निन्दा भयो, भर्सना भयो। त्यसपछि त्यो भन्ने प्रहरीले उटपट्याङ शैलीमा प्रष्टीकरण दिएका छन् र त्यो सोध्ने जुन प्रहरी छन् उनले अन्तिम इच्छा के हो भन्ने जो पदावली छ अथवा जुन वाक्य छ त्यसलाई नबुझेको चाहिँ होइन। एउटा पुलिसले त्यो पनि गिरफ्तार गर्न जाने पुलिसले नेतृत्व गरेर त्यो कुरो बुझ्दैन भन्ने कुरा पनि होइन। त्यो जानी बुझिकन त्यो शब्द वाक्य प्रयोग गरेको छ, अन्तिम इच्छा के हो। अब यो अन्तिम इच्छा सोध्ने जुन चाहिँ प्रहरीको जो चाहिँ तपाईँको एउटा मनोविज्ञान मनोवृत्ति जो देखियो, यसका कारणबारे म अलिकति पछि जाउँला। र त्यो अन्तिम इच्छासँग जोडिएको अर्को एउटा कुरा हामीले ध्यान दिन आवश्यक के छ भन्छ भने अदालतको निर्णय, लिखित रूपमा अदालतको निर्णय पुलिसको हातमा नआउँदै पुलिस पक्रन गएको छ। समाचार त्यसरी आइरहेछन्। जस्तो पुलिस त कुन बेला परिचालन हुने हो भन्छ भने कुनै पनि ठाउँबाट भएको निर्णय त्यहाँबाट फरवर्ड अगाडि बढाएर त्यो पुलिसको सम्बन्धित कार्यालयमा आउँछ, आइसकेपछि पुलिस कटिने हो। तर त्यो निर्णयको चाहिँ आदेश आएको छैन, पुलिस पक्रन दौड्यो र त्यो पनि मध्यराति। दुईटा ख्याल गर्नु पर्यो, मध्यराति गएको छ। आदेश, निर्णय आदेश एकछिन मानुस कानुनी भाषामा भन्ने हो भने त्यो निर्णय भएको हो कि होइन भन्ने पनि पुलिसलाई थाहा छैन, किन कागज नआउँदै त थाहा त हुँदैन होइन। त्यो हल्लै हल्लाको चाहिँ कुरा पनि हुनसक्छ, अदालतले यस्तो निर्णय गर्यो भने हल्ला मात्रै पनि हुनसक्छ, अथवा सत्य हो भने पनि कानुनी रूपले कारवाही अगाडि बढाउन त आफूसँग त्यो प्रमाण त आइपुग्नु पर्यो, अनि सरकारको पनि आदेश हुनु पर्यो। केही छैन, पुलिस बडो हतार हतारमा चाहिँ पक्र्न गयो। त पुलिस पक्र्न गएको शैली, त्यो निर्णयको कागज आफ्नो हातमा नआउँदै पक्र्न गएको शैली हेर्दा र समयको छनौट, उनको मध्यरातिको जो समय छनौट गर्यो त्यो हेर्दा तपाईँको अन्तिम इच्छा के हो भनी जो उसले प्रश्न गर्यो त्यो प्रश्न अनायासै आएको हो भनी चाहिँ मलाई लाग्दैन। किन त्यो प्रश्न गर्नुभन्दा अगाडि मैले जो दुईटा घटनाहरू भने, जुन प्रकृतिका घटनाहरू छन्, त्यो नै एउटा आपराधिक मनोवृत्ति त्यहाँ प्रष्ट रूपमा देखिन्छ। अब मैले यहाँहरूलाई सधैँभरि एउटा कुरा के भन्दै आएको छु भन्छ भने सर्वसाधारण मान्छे, देशभक्त मान्छे मात्रै होइन, साम्राज्यवादी शक्तिहरू अथवा अपराधी शक्ति केन्द्रहरूले जसलाई अपराधमा प्रयोग गरिरहेका हुन्छन्, एक दिन उनी पनि चाहिँ उनीबाट समाप्त पारिन्छन्। किन प्रयोग गर्नेले पनि प्रयोगको औचित्य हुँदासम्म गर्ने हो, अथवा त्यो प्रयोग गरिएको पात्र आफ्नो निम्ति अनुकूल हुँदासम्म मात्र गरियो। कहिले त्यही पात्र पनि प्रतिकूल भइदिन्छ, अथवा कहिले के हुन्छ भन्छ भने उसलाई प्रयोग गर्ने प्रयोजन सकिन्छ, अथवा उसलाई प्रयोग गरेर केही फाइदा लिन सकिने चाहिँ तपाईँको औचित्यता देखिँदैन। त्यो बेला त्यो बोझिलो पात्र उसले राख्दैन, उसले समाप्त पारिदिन्छ। जस्तो रविको हकमा पनि त्यही हो। उनको यद्यपि उनलाई जसरी खेदो खनियो, अहिले जे हामीले देख्दैछौँ नि, यसले के देखाइरहेको छ भन्छ भने त्यो रविले जुन कथित अपराध गरेका छन्, सहकारीसँग सम्बन्धित ठगीका जति पनि मुद्दाहरू छन्, तिनी गरेको कारणले यस्तो खेदाइ भएको छैन। यो लाटाले पनि बुझ्छ। अब किन रविभन्दा 1 लाख गुणा भन्छु मैले, 1 लाख गुणा ठुला अपराधी लुटेरा यिनी हुन्। र तै सहकारी लुटमा पनि काङ्ग्रेस एमालेका मान्छेहरूको यत्रो सूची बाहिर सार्वजनिक भएको छ। पैसा तिनकै हुन्। जस्तो यिनी मिटर ब्याजी पनि यिनै हुन्, यिनै पार्टी हुन्, यिनै पार्टीका मान्छे नेता हुन्। मिटर ब्याजी पनि यिनै हुन्, सहकारी ठग पनि यिनै हुन्, ब्याङ्क ठग पनि यिनै हुन्, जम्मै यिनै हुन्। तर रविलाई नै यसरी किन खेदे? खेद्दा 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 स्थिति कस्तो जटिल बनाइदियो भन्छ भने मलाई लाग्छ त्यसका पछाडि पनि यहाँ यिनको हात छैन, त्यो पनि बाहिरकै शक्तिले काम गरिरहेछ। किन रविलाई त यिनीहरूले त कुनै कालखण्डमा सबैले चेप्या हुने, त्यही केपी ओलीले अघिल्लो पटक प्रचण्डले शिकार बनाउँदा केपी ओलीले बचाए। अब अहिले केपी आयो, केपी ओलीले खेद्न थाले, प्रचण्डले बचाइरहेछन् भने एकछिन मान्नुहोस्, केपी ओली र प्रचण्ड अथवा काङ्ग्रेस शेरबहादुरको यिनको दिमाग छैन। कुनै बेला यिनकै निम्ति रवि निर्दोष हुन्छ, ओलीको निम्ति हिजो रवि निर्दोष थियो, आज पुष्पकमलको निम्ति निर्दोष छ। हिजो रवि चाहिँ प्रचण्डबाट खेदिएको थियो काङ्ग्रेसबाट, आज चाहिँ ओली काङ्ग्रेसबाट खेदिएको छ। यतिले के बुझाउँछ भन्छ भने यिनीहरू अन्तकटैबाट चलिरहेका छन्। यिनको दिमागको कुरो हुन्थ्यो भने त एउटा कुरा हुन्थ्यो कि रवि निर्दोष छ कि रवि दोषी छ। त्यो हिजो पनि त्यही हुन्थ्यो, आज पनि त्यही हुन्थ्यो। हिजो एउटा र आज एउटा किन भइरहेको छ? किन भइरहेको छ भन्छ भने त्यो अरूले गराइरहेछ। र यत्रो खेदाई नाङ्गो निर्लज्ज, मलाई लाग्छ यस्तो घिनलाग्दो फोहोरी तपाईँको चरित्र नेपालको इतिहासमै देखिएको थिएन। यही दलाल वृत्त भन्ने पनि यस्तो कुरूप चाहिँ तपाईँको तस्बिर देखा परेको थिएन। मानौ रवि नै नेपालको समस्या जस्तो यिनले गरिरहेछन्। एउटा पाटो मैले यसलाई कहाँ अलिकति जोड्छु भन्छ भने जस्तो चैत्र 15 गतेको घटना, अब यो सबै एक ठाउँमा जोडिन्छन्, अब कालान्तरमा गरी एक ठाउँमा जोडिन्छन्। अब किन भन्छ भने त्यो अपराधी खेल खेल्ने शक्तिले के गर्छ भन्छ भने बाहिर बाहिर छुट्टा छुट्टै प्रकृतिका देखिने घटनाहरू हुन्छन्, त्यो छुट्टा छुट्टै मञ्चन गरिरहेको हुन्छ, घटना घटाइरहेको हुन्छ र त्यसलाई एउटा टुङ्गोमा अथवा कुनै निर्णयमा लैजानुपर्ने अथवा अहिलेसम्म खेलिरहेका खेलहरूलाई कुनै एउटा निर्णायक परिणामसँग जोड्नुपर्ने जब अवस्था आउँछ, सबै चिजहरू एक ठाउँमा उनले जेलिदिन्छ, एक ठाउँमा चाहिँ तपाईँको जोडिदिन्छ यिनीहरू। चैत्र 15 गतेले यत्रो बवन्डर लिएको छ। यही बेला रविलाई एउटा पुलिसले अन्तिम इच्छा के हो भनी सोध्छ। मैले भने नि खेल सबै एउटै शक्ति केन्द्रबाट भइरहेको हुन्छ, एउटै साम्राज्यवादी अथवा माफिया जे भनौँ शक्ति केन्द्रबाट भइरहेको हुन्छ र उसले बल्झाउन सबैलाई यसरी बल्झाइदिन्छ कि अब चाहेर पनि कोही चाहिँ उम्कन सक्ने स्थिति हुँदैन। त्यो ठाउँमा ल्याएर यिनी कसैलाई शिकार बनाइदिन्छ, किन अर्को कुनै उद्देश्य अब प्राप्त गर्नुपर्छ। त यति बेला पुलिसका मुखबाट जे भन्न लगाइयो, मैले भन्छु भन्न लगाइयो, त्यो चाहिँ अब यही वातावरण तातेको बेला 15 गतेको वातावरण जटिल बन्दैछ। चैत्र 15 गतेको यिनले गराएको घटना, तराईमा मुठभेड भइरहेको छ, तराईमा मुठभेड भइरहेको छ। र मलाई लाग्छ मैले अलि पहिले यहाँहरूलाई सङ्केत गरेको थिएँ, इन्डियाले मधेसवादी नामका सबै गिरोहहरूलाई, इन्डिया मात्रै होइन पश्चिममा पनि छन् त्यहाँ, एक ठाउँमा ल्याउँदैछ, कसैलाई पार्टी एकता गराउँदैछन् उनीहरू र यिनी सबैलाई मोर्चामा ल्याउने कोसिस भइरहेको छ भनेर मैले एक महिना पहिले भनेको थिएँ। अहिले सबै लगभग जम्मैको एउटा मोर्चा बनेको समाचार सार्वजनिक भएको छ, एउटै मोर्चा बनेको छ। तराई केन्द्रित, तराई र मधेस केन्द्रित भन्नेहरू सबैको एउटै मोर्चा बनेको छ। अब यिनी तयारी किन भइरहेछन् भन्छ भने अब नेपालमा उनले सकेको, उनले कल्पना गरेको जुन घटना घटाउन खोजिरहेका छन् त्यो घट्यो भने अब अगाडि कसरी जाने र आफ्नो चाहिँ तपाईँको पङ्क्तिलाई कसरी चाहिँ कुन दिशामा चाहिँ परिचालन गर्ने भन्ने सबै तयारी भइरहेको देखिन्छ। यिनी मोर्चा निर्माणका कुरा अनि चाहिँ यो फाटाफुट्टा पुलिसको यो बर्बरता चाहिँ सबैतिर बढ्दै गएको छ। एउटा अराजकता देशभरि पैदा गर्ने, जस्तो शिक्षकहरू यही बेला सडकमा निस्किएका छन्, शिक्षकहरूलाई उत्रिन बाध्य पारिएको छ भने त्यो त वातावरण बनाउने एउटा तरिका हो त्यो, हैन? यस्तो अति गरिदिएपछि मान्छे विरोधमा आउँछ, मान्छे आफ्नो हितको निम्ति विरोधमा आउँछ। तर विरोधमा ल्याउनेको खेल अर्को हुन्छ, बाध्य भएर विरोधमा ल्याउँछ, सडकमा ल्याउँछ, त्यो खेल्ने अर्को खेल हुन्छ। शिक्षकलाई सडकमा उत्रिन बाध्य बनाइएको छ। तराईतिर दैनिक रूपमा चाहिँ प्रहरीसँग मुठभेड भइरहेका छन्। चैत्र 15 गते काठमाडौँमा यस्तो घटना भएको छ र त्यो एकदमै जटिल बनिसकेको छ। यही बीचमा रविलाई अन्तिम इच्छा सोध्छ एउटा पुलिसले। भनेपछि यसले सङ्केत दिन्छ यहाँ चाहिँ अब ठुलै रक्तपात मचाउन अथवा दुर्घटना भन्नुहोस् न, एउटा ठुलो मुठभेडको वातावरण ल्याउनुको निम्ति यहाँ केही हुँदैछ, यहाँ केही हुँदैछ भन्ने कुरा निश्चित छ। तर को शिकार बन्छ अहिलेसम्म भन्नु होला। एउटालाई चाहिँ अन्तिम इच्छा तेरो के हो भन्ने अर्कालाई सुइँकाइदिनु पनि हुनसक्छ, हैन? जसलाई चाहिँ खुब मानिरहेको जस्तो गरिरहेका हुन्छन् त्यसलाई चाहिँ तपाईँको उडाइदिनु पनि हुनसक्छ। केही भन्न सक्ने अवस्था छैन। तर पुलिसको जो बोली आयो त्यो कसैले भन्न लगाएको छ, यसमा शङ्का छैन। किन वातावरण उत्तेजित बनाउने कोणबाट भन्न लगाइएको छ, मान्छेलाई भट्काउने। अब यसो गरिदिइसकेपछि घन्टीका मान्छेहरू पनि अब सडकमा आउने भयो, अर्को थप्यो। तराईतिर एउटा छ, यी चैत्र 15 पछि थामिएको छैन, फाटफुट त देशैभरि भइरहेछ। अब त्यसपछि शिक्षकहरू सडकमा छन्, उत्तर पुस्तिकाहरू यिनी एससीईका सबै जाँच्न बन्द गरेर सबै सडकमा छन् र उनका माग पुरा नभएसम्म उनी पछि नहट्ने भनिरहेका छन्। सरकारले बोलाएको वार्तामा जान इन्कार गरिरहेका छन् आफ्ना मागको पूर्तिको लागि। त यही बेला अर्को एउटा पङ्क्तिलाई चाहिँ सडकमा ल्याउने माहौल बनाएको छ पुलिस मार्फत। अन्तिम इच्छा के छ, हैन? एउटा त त्यसभित्र के हुन्छ भने एउटा वातावरण भाँड्ने जुन शक्ति लागेको छ, एउटा चारैतिर वातावरण भाँड्ने सबैलाई सडकमा निकालिदिने र यस्तो द्वन्द्व हुन्छ नि, बहुआयामिक भन्छन् त्यसलाई, बहुआयामिक द्वन्द्व। र यसका दुई तिनवटा खतरनाक विशेषता हुन्छन्। एउटा त त्यहाँ संलग्न मान्छे आफ्नै ढङ्गले काम गरिरहेको हुन्छ। जस्तो 15 गते वरिपरिको मास एउटा छ, अब घन्टीको वरिपरिको मास अर्को छ, तराईको वरिपरिको अर्को छ, शिक्षकको माने कसैसँग कसैको सरोकार हुँदैन। मागको हिसाबले माग आफ्ना हुन्छन्, आफ्नै ढङ्गले लडिरहेका हुन्छन्। र त्यो चाहिँ जो चाहिँ बहुआयामिक जो चाहिँ तपाईँको एउटा द्वन्द्व देखिन्छ नि अहिले, त्यस्तै होला अरू दुई चारवटा यस्तै सडक प्रदर्शनका तयारीहरू होलान्। अब त्यहाँभित्र पसेर कसले के गेम खेल्छ एउटा त्यो निश्चित हुँदैन, किन यिनी सबै खेल्ने प्लेटफर्म भयो। अब त्यो राज्यले वातावरण बनाइरहेछ, राज्यले वातावरण बनाइरहेको छ ओलीको सत्ताले, र ओलीको सत्ताको पछाडि बसेर नदेखेर कुनै एउटा अन्तर्राष्ट्रिय शक्ति त्यहाँ खेलिरहेको छ। अनि भोलि के हुन्छ भन्छ भने यही बिचमा कुनै घटना भयो, कुनै चाहिँ आपराधिक घटना गर्यो भने त्यो कसले घटायो, किन घटायो थाहा हुँदैन। जस्तो भोलि एउटा समय यस्तो आउँदैछ, अब मलाई लाग्छ त्यो आउला जस्तो लाग्छ मलाई, एकै दिन चाहिँ तपाईँको 10 थरी प्रदर्शन हुन्छन्। अब जस्तो एउटा शिक्षकको छ, अर्को घन्टीको होला, तेस्रो राजावादीहरूको, चौथो कुनै बहानामा यिनी अपराधीहरू घुसपैठ गरेर अर्को एउटा गर्ने गणतन्त्रवादी भन्ने के भन्ने, मानौ एकै दिन 10 थरी प्रदर्शन भयो भने अब त्यो चाहिँ प्रदर्शनको बिचमा काहीँ चाहिँ ठुलो हिंसा भयो, हत्या भयो, मान्छेहरू मारिए भने त्यो कसले, कुन समूहले, कसका विरुद्ध किन मारेको मान्छेलाई थाहै हुँदैन, एउटा थाहा हुँदैन। दोस्रो कुरा के हुन्छ भने त्यो शक्ति एकीकृत हुँदैन। जस्तो यो मल्टी फ्रन्ट खोलिरहेको छ नि उनीहरू, धेरै फ्रन्टहरू जो खोलिरहेछन्, यो प्रदर्शन विरोध गर्ने जो फ्रन्टहरू खोलिरहेछन्, अब एउटा त उनीहरू जति पनि चाहिँ प्रदर्शनमा आउँछन् उनका बिचमा कसैका मुद्दासँग सरोकार हुँदैन, त्यहाँ एक खालले मान्छे विभाजित भएर प्रदर्शनमा आइरहेको हुन्छ। दोस्रो तेस्रो खतरनाक विशेषता के हो भन्छ भने त्यहाँभित्र को कसलाई प्रयोग गरेर खेल्छ थाहा हुँदैन, किन भिड ठुलो हुन्छ, चारैतिर हुन्छ, खेल्न सजिलो हुन्छ। यो दिशातिर धकेल्ने एउटा कोसिस चाहिँ निकै तीव्र रूपमा अगाडि बढिरहेको देखिन्छ। अब यहाँनिर मैले त धेरै पटक भने, झनै झनै मेरो भनाइ अभिव्यक्तिमा त्यो चिज धेरै पटक दोहोरिँदै आएको पनि छ। रविको हकमा जस्तो अहिले रविलाई ढाल बनाएर, बहाना बनाएर देशै विरुद्ध एउटा ठुलो षड्यन्त्र अगाडि बढ्यो। अब त्यो चाहिँ अन्तिम इच्छा सोध्ने ठाउँसम्म आइपुग्यो। कुनै पनि व्यक्ति कसरी ढाल बनाइन्छ भन्ने कुराको एउटा उदाहरण हो। त्यो कति गम्भीर बनाइन्छ, जस्तो सहकारीकै हो पनि एउटा सामान्य ठगीको मुद्दा हो, पकड्ने, मुद्दा लगाउने, फैसला हेर्ने, टुङ्ग्याउने, अब जेल हाल्नुपर्ने हो कि छोड्नुपर्ने हो कि धरौटीमा उ गर्नुपर्ने हो कि, सामान्य कुरा हो। तत्र यत्रो पेचिलो, यत्रो राष्ट्रिय समस्या किन बनाइएको छ? किन यसलाई जटिल बनाउने योजना छ? यसलाई एकदमै जटिल बनाइदिने ताकि यही मुद्दाले यहाँ जो भूराजनीतिक खेल छ नि भित्रबाट, त्यसमा चाहिँ ठुलो आगो बाल्ने काम गरोस्। त्यसकारण यसलाई पेचिलो, तनावपूर्ण र यसरी विवादास्पद बनाइदिएछ कि यसले राष्ट्रव्यापी रूप ल्याओस्, राष्ट्रव्यापी रूप ल्याओस् भन्ने योजनामा यसले काम गरिरहेको छ। अब रविमाथि जुन ढङ्गले खेदो खनिरहेका छन्, मलाई लाग्छ एउटा अपराधी कति नीच भएर गिर्न सक्छ भन्ने कुराको एउटा नमुना हो। कारवाहीका पनि एउटा तरिका हुन्छन्, खेद्ने पनि एउटा सीमा हुन्छ, एउटा तरिका हो। एउटा अपराधीहरू, प्रयोग भएका अपराधीहरू कति नीच हुन्छन् भन्ने कुरा यसले देखाइरहेछ, कतिसम्म गिर्न सक्छन् भन्ने कुराको एउटा नमुना। त्यति मात्र होइन, अर्को एउटा पाटो पनि हामीले बुझ्नुपर्ने, तपाईँ हामी जस्ता राम्रो मान्छेहरूले बुझ्नुपर्ने, त्यो आपराधिक शक्ति पर्दा पछाडिको त्यो अन्तर्राष्ट्रिय होस् वा राष्ट्रिय होस्, त्यो शक्ति कति खराब हुन्छ, कति अविश्वसनीय हुन्छ भन्ने कुराको एउटा उदाहरण पनि हो रवि। रवि यिनबाट खेदिएको मान्छे मात्रै होइन, रवि यिनीहरूबाट बोकिएको मान्छे पनि हो। यो हामीले बिर्सनु हुँदैन। यिनीहरूबाट बोकिएको मान्छे पनि हो रवि। किन भन्छ भने नेपालको नागरिकता नहुँदै यिनलाई पार्टी दर्ता गर्ने छुट दिएको थियो र मुद्दा परेको छ, नागरिकता छैन भने मुद्दा परेको छ। मुद्दालाई पेन्डिङमा राखेर फ्याँकेर यिनलाई पार्टी दर्ता गर्ने छुट दिएको छ। त्यति मात्र होइन, यिनलाई मन्त्री बन्ने पनि छुट दिएको छ। यसरी बोकिएका हुन्, जसले खेद्या छ तिनले गरे हो यो। जस्तो निर्वाचन आयोगमा त काङ्ग्रेस एमाले माओवादी हुन्, मान्छे त अरू कोही पनि छैन त्यहाँ त। देखाउँदा यिनका पार्टी सदस्य हुन्, नदेखिने गरी विदेशीका जासुस हुन्, तर मान्छे यिनकै हुन्। सार त छाता त यिनै दल हुन्। माने अहिले जुन दल यिनमाथि खनिएका छन्, यिनै दलका झोलेहरू, निर्वाचन आयोगका झोलेहरूले यसको नागरिकता छैन, यो पार्टी दर्ता गर्न पाइँदैन भनेर परेको मुद्दालाई यिनले हेरेनन्, नहेरेको इतिहास छ। यिनले फ्याँक्दै थियो, पुलिस कहाँ पठाइदिए। अनि बडो पुलिस सुरक्षाकर्मी भन्छ यसले आफूलाई, त्यसले चाहिँ त्यो केस चाहिँ घर्रामा हालिदियो, थन्क्याइदियो, कारबाही अगाडि बढेन, उनी गृहमन्त्री भए। गृहमन्त्री भइसकेपछि मात्रै त्यो नागरिकताको फैसला भयो। उता अदालततिर अर्को गुन्डा छ, निर्वाचन आयोगमा गुन्डा तैनात छ, यहाँ त एम्बुस छन्, चारैतिर एम्बुस राखेका हुन्छन्। निर्वाचन आयोगमा एक थरी गुन्डा छन्, दलमा अर्को थरी गुन्डा छन्, पुलिसतिर अर्को थरी गुन्डा छ, न्यायालयमा अर्को थरी गुन्डा छ। अनि यहाँबाट सारे त्यहाँ चाहिँ ट्र्यापमा पारे, त्यहाँबाट सारे त्यहाँबाट ट्र्यापमा पारे, एउटाले छोड्या जस्तो गर्यो, अर्काले घाँटी समाते जस्तो गर्यो, होइन? यस्तो प्रहसन यिनीहरू गर्छन्, विदेशीहरूले यस्तो गराइराख्छन्। र उनको चाहिँ उक्साहटमा लागेर रवि लामिछाने सुरुको अवस्थामा चाहिँ उन्मत्त भएर हिँड्यो। उही चाहिँ तपाईँको उन्मत्त राँगो भन्छन् नि, उनलाई थाहा हुनुपर्ने होइन, यति कुरा गर्न जानेको मान्छे उनलाई थाहा हुनुपर्ने हो, मैले नेपालको नागरिकता परित्याग गरिसकेपछि फेरि नागरिकता लिएको छैन, त्यस कारणले पार्टी दर्ता गर्न वा नेपालीको हैसियतमा काम गर्न मलाई फेरि नागरिकता लिनुपर्छ। उनलाई थाहा नहुने कुरा होइन, उनलाई थाहा थियो। उनका चाहिँ छोडिसकेको नेपाली नागरिकता र अमेरिकन नागरिकताबाट दुईटा उनका पासपोर्ट पनि थिए, त्यो मुद्दा अझै पनि टुङ्गिएको छैन, यो रविलाई थाहा थियो। उनी अरूलाई चाहिँ कानुन उल्लङ्घन भएका कथाहरू वाचन गर्थे रेडियोमा, के अरे चाहिँ टेलिभिजनमा, उनलाई चाहिँ कानुन थाहा नहुने त्यो कुरा भएन, तर उनलाई कसैले धाप मारिदिएको थियो त्यो बेला, र धाप मार्ने यिनै थिए। अहिले जसले खेदिरहेका छन् धाप मार्ने यिनै थिए। र उनलाई के पर्यो भन्छ भने सबैले धाप मारिरहेछ मलाई छुनेको, यो बाहिर कराएर हुन्छ र यो फेसबुकमा के अरे युट्युबमा यो चाहिँ नेपाली नामको भेडो हो, यो कराएर हुन्छ। सबैको जब मलाई धाप छ, अन्तर्राष्ट्रिय शक्तिदेखि यहाँ भएका सबै दल होइन, कसैले मलाई अवरोध पार्न खोजिरहेको छैन, मलाई कसले के गर्छ हो। उनी अहिले डुब्न थालेको कारण त्यो उनमा उन्माद बढ्यो। त्यसै पनि मान्छे अहङ्कारी प्रवृत्तिको, त्यसमा अपराधी शक्तिले धाप मारेपछि उनको उन्माद बढ्यो, उनले पनि आपराधिक काम सुरु गरे। मलाई लाग्छ यिनी सबैसँगको मिलीभगतमा सहकारी फहकारीका यिनी सबै अपराधहरू घोटालाहरू जम्मै सँगै भएको छन्। तर एउटा चाल यिनले के बुझेनन् भन्छ भने यसरी जस्तो उनीसँग केही देखेको थियो, यो चाल खेल्ने शक्तिले रविसँग केही देखेको थियो, जस्तो बाघपटुता देखेको थियो, यो बोल्न जानेको छ, मान्छेलाई बेकुफ बनाउनेले सक्छ, मान्छेको भिड जम्मा गर्न सक्छ, त्यसको निम्ति प्रयोग गर्ने त्यो मिसनमा सबैले धाप हाले। यिनले बुझेनन्, यिनी राजनीतिक मान्छे पनि थिए, यिनले बुझेनन्। यसरी उक्साउँदै उक्साउँदै उस्ताउँदै त्यही उचाल्दै ल्याएको शक्तिले भोलि अर्को कुनै प्रयोजनको निम्ति, कुनै उद्देश्यको निम्ति मलाई चाहिँ समाप्त पारिदिन सक्छ, त्यति गहिरो चेतना तिनीसँग थिएन होइन। किन साम्राज्यवाद के हो भने यिनलाई थाहा थिएन, यिनी थिए त्यही अमेरिकाको चाहिँ तपाईँको नागरिकता लिएर बसेका मान्छे, यिनलाई त्यो थाहा थिएन, यिनले बुझेनन्। तर यिनलाई प्रयोग गरेर एउटा दुर्घटनामा नेपाललाई लैजाने मिसनमा यिनको प्रयोग गरिएको थियो भन्ने कुरा आज छर्लङ्ग भयो, छर्लङ्ग भयो। त्यो छर्लङ्ग किन भन्छ भने नागरिकता नभएको मान्छेलाई पार्टी दर्ता गर्ने र गृहमन्त्री पनि बनाउने त एमाले काङ्ग्रेस माओवादी हुन्, यिनै हुन्। सरकारमा लग्ने त यिनै हुन्, त्यहाँसम्म लाने पनि यिनै, र अहिले चाहिँ धरापमा हालेर चाहिँ तपाईँको अन्तिम इच्छा सोध्ने पनि यिनै। जसले यो बुझ्दैन नेपालको यो आपराधिक राजनीति, यो भाडाको राजनीति, यो दलालहरूको तपाईँको राजनीति जसले बुझ्दैन त्यो मान्छे शिकार हुन्छ नि। जस्तो मलाई लाग्छ साम्राज्यवाद नबुझ्ने, मैले भन्छु यहाँका त यिनी प्रयोग गरेका प्यादा भए, यिनको धेरै ठुलो मूल्याङ्कन गरेर ठुला शक्ति मानेर बहस गर्नुको पनि मैले औचित्य देख्दिनँ। तर कमसेकम एउटा राजनीति गर्छु भन्ने मान्छेले जब एउटा सोच बनाउँछ नि, सोच बनाइसकेपछि यदि त्यो व्यक्ति राम्रो छ भने उसले अन्तर्राष्ट्रिय घटना त देखेको छ, बुझेको छ, वा राजनीति गर्ने इच्छा छ भने बुझ्नु त पर्यो, अन्तर्राष्ट्रिय राजनीति बुझ्नु पर्यो, राष्ट्रिय राजनीति बुझ्नु पर्यो, अब कस्तो कस्तो प्रयोग हुँदै आयो त्यो कुरो थाहा पाउनु पर्यो। जस्तो थाहा छ सबैलाई। मैले राजनीतिमा रुचि भएको यस्तै ट्यापे स्यापेहरूलाई त मतलब हुने कुरा भएन। जस्तो बालेनलाई प्रयोग गरेँ नि, अब त्यो त 15 गतिको पत्रसँग चाहिँ वैधानिक रूपमा, घोषित रूपमा, कानुनी रूपमा कुनै सम्बन्धै नभएका ज्ञानीलाई चाहिँ तपाईँको जरिवाना तिराउने पुर्ची काट्ने मान्छे, यस्तै मान्छेले प्रयोग गरिदिन्छन् उनीहरू। अनि चाहिँ रविलाई त थाहा हुनुपर्ने बिन लादेनलाई कसरी प्रयोग गरे, उठाए तामझाम बडो सम्मान गरेर चाहिँ तपाईँको संसारको सबभन्दा ठुलो क्रान्तिकारी विद्रोही बनाएर चाहिँ ल्याए ल्याए ल्याए। जब चाहिँ अमेरिकनको मिसन पुरा भयो, अफगानिस्तान मिसन जब पुरा भयो, त्यसपछि बिन लादेनलाई सिद्ध्याइदिए, विभिन्न बहाना बनाए उनलाई सिद्ध्याइदिए होइन। उनले चाहिँ अफगानिस्तानसम्म आउँदासम्म मात्रै उनले प्रयोग गरेको हो, केही पनि होइन। अफगानिस्तान कन्ट्रोल गर्दासम्म मात्र, कन्ट्रोल गर्नुको निम्ति त्यो वातावरण बनाउनु उनलाई प्रयोग गरिएको हो। जस्तो अफगानिस्तान कन्ट्रोल गर्ने वातावरण निर्माण गर्न पनि उनी प्रयोग गरे। अनि अमेरिकनहरूले अफगानिस्तान कन्ट्रोल गरेपछि बिन लादेनलाई बिदाई गरिदिए उनीहरूले। सद्दाम हुसेनको पनि त्यही हो होइन, ऊ जेलेन्स्कीको पनि अहिले यही हो। उठाए रुसका विरुद्ध, ए त भनेको त नेटो शक्ति होइन, रुसले हात मात्रै हालोस् हामी देखाइदिन्छौँ। आज चाहिँ स्वाहा भयो, युक्रेन स्वाहा भइसकेपछि अब अमेरिकाले के भन्न थाल्यो, अहिले अर्को पात्र आएर तँसँग भएका स्रोत साधन र ऊर्जा सबै मलाई दिए, होइन भने देख्लास्। गयो युक्रेन सिद्धो, हिरो वा वा गराए वर्ष व्यक्ति। अमेरिकन मिडियाहरूले ल्याएको समाचारअनुसार मैले भने त्यो चाहिँ टाइम भन्ने पत्रिकालाई लाखौँ डलर घुस दिएर अमेरिकन सरकारले जेलेन्स्कीलाई चाहिँ वर्ष व्यक्ति घोषणा गराएको 2022मा।
अब त्यो जेलेन्स्कीलाई अहिले अमेरिकाले के भन्छ, तँसँग भएका सबै श्री सम्पत्ति, परमाणु ऊर्जादेखि लिएर खनिज चिज जति छन् सबै हामीलाई चाहिँ बुझा, होइन भने देखास्। हो, यो त राजनीति गर्ने मान्छेले त यति त देखा हुन्छ नि त, घटना बुझेको घटना हुन्छ। त्यही बुझ्ने चेतना नहुँदा रविको यो दुर्दशा भएको हो। र मलाई विश्वास के छ भन्छ भने रवि एउटा ठुलो दुर्घटना म नेपाललाई हाल्नको निम्ति उनी जीवित राखिएका वा खेलाइएका पात्र हुन्। उनले यो पनि बुझेन। जस्तो अहिले आयो अन्तिम इच्छा के छ भन्ने त्यो एउटा सङ्केत हो, सामान्य सङ्केत हो, त्यो मात्र होइन। उनले के बुझ्नु पर्थ्यो भने पासपोर्टको मुद्दा त फैसला त अझै पनि भएको छैन उनको। उनी पार्टी सभापति भए, ऊ कति अगाडि बढ्छ अथवा हामीले जो मिसनमा उसलाई खेलाइरहेछौँ, प्रयोग गरिरहेछौँ, त्यो त्यसको सीमा नाघेर जान खोज्छ कि अथवा त्यसमा बाधक भएर भोलि आउँछ कि, त्यो बेला के गर्ने? त्यो बेला उसको घाँटीमा हान्ने एउटा तरवार त उनले बाँकी राखेका छन्, पासपोर्ट। नागरिकता नक्कली भयो भनेर फैसला भएको कत्रो समय भइसक्यो। अनि जब नागरिकता नेपाली थिएन भनेर फैसला गर्ने, पासपोर्ट यो नक्कली हो भन्ने फैसला गर्न सक्दैन, तर त्यो राख्छ। त्यो फैसला अहिलेसम्म गरेका छैन। उसले के पर्खिरहेछ आदेश भन्छ भने त्यो फैसला कुन बेला गर्ने, जुन बेला त्यो पासपोर्ट पनि दुईटा जो पासपोर्ट हो एउटा अपराध हो यो भन्ने फैसला गरेर त्यो फैसला मार्फत केही खेल खेल्न सक्ने वातावरण बन्छ, आदेश आउने त्यसपछि हो। न्यायाधीश त्यो पर्खेर बसेको छ, कतिखेर आदेश आउँछ भनेर पर्खेर बसेको छ। त यो सबै हामीले देख्दै आएका छौँ, आँखैले देख्दै आएका छौँ। राजनीतिक ज्ञान भएको मान्छेले यो बुझ्दैन भन्ने कुरा होइन, तर रवि बिल्कुल राजनीतिक रूपमा अचेत मान्छे हुन्, अचेत मान्छे हुन्। उनमाथि जे अहिले भएको छ आपराधिक मनोवृत्तिबाट भएको अत्याचारै हो, अत्याचारै हो। तिन त्यो अति सीमाभन्दा अति माथि गयो। उनले जति गरेका होलान् होइन, त्यो गरेको चाहिँ तपाईँको मात्राभन्दा 1000 गुणा चाहिँ तपाईँको बढी भयो यो अपराध, यो लखेटाई। तर त्यसको अर्को पाटो के हुन्छ भने उनी पनि मतियार हुन्, यिनीसँग मतियार हुन्, यिनका मित्र शक्ति यिनै हुन्, यिनैसँग मिलेर यिनी सरकारमा मन्त्री खाएका हुन्, यिनैले यो व्यवस्थाको गुणगान गाएका हुन्। हामी त अवस्था परिवर्तन गर्ने हो, व्यवस्था होइन भनेर यिनीहरू बोलेकै हुन्। अब अवस्था परिवर्तन त आफ्नै हुन थाल्यो। त्यो मात्र होइन, यिनीहरूले पार्टी सङ्गठनले यदि कसैले देश बनाउने कोणबाट, समाज बनाउने कोणबाट सङ्गठन बनाउने कल्पना गर्छ भने उसको निम्ति मात्रै भनेको मैले। यिनी भिडलाई प्रयोग गरेर, दुरुपयोग गरेर फाइदा उठाउने खराब मान्छेहरूको निम्ति पार्टी त अर्कै कुरा हो, अर्कै अर्थमा त्यो उनीहरूले बुझ्छन्। होइन भने देश र समाजको निम्ति केही गरौँ भनेर जसले पार्टी बनाउँछ नि, त्यसले सामान्यतः के बुझ्छ भन्छ भने त्यहाँ अनुशासन चाहिन्छ, राम्रो मान्छे चाहिन्छ, विचार चाहिन्छ, दृष्टिकोण चाहिन्छ र यो सबै अनुसार एउटा स्कुलिङ पनि चाहिन्छ। त्यो स्कुलिङमा ढलेको एउटा जमात हुनुपर्छ भन्ने पनि चाहिन्छ। होइन भने त्यो अराजक र विशृङ्खलित भिड त्यो सहजता मात्रै दिएर पार्टी बन्दैन। सङ्गठन भनेको कमिटी बनाएर मात्रै सङ्गठन बन्दैन। त्यो कमिटीसँग दृष्टिकोण छ, विचार छ, विधि छ, प्रक्रिया छ, अनुशासन छ, नियम छन्, मान्यता छन्, सारा स्कुलिङ पनि छ भने त्यो सङ्गठन बन्छ, त्यो पार्टी। होइन भने त्यो एउटा फोरम हो। कमिटी त फोरमको पनि हुन्छ, मञ्चको पनि हुन्छ, होइन? त कमिटी बनाएर मात्रै पार्टी हुँदैन। तर उनले त्यसरी बनाए, होइन? को बन्छौ हाम्रो चाहिँ प्रदेशको सभापति, लौ चाहिँ दाबी गर, अनलाइनबाट माग्ने। उनको त्यो वास्तवमा पार्टी पनि थिएन थिए, उनको त्यो घन्टी भन्ने पार्टी पनि होइन। त्यो यस्तो चौतारी हो, विभिन्न इन्ट्रेस्टका साम्राज्यवादी वा देशभित्रका विभिन्न इन्ट्रेस्ट, स्वार्थ फरक फरक भएका शक्ति केन्द्रहरूका ले पठाएका मान्छेहरूका ती इन्ट्रेस्ट ग्रुप छन् त्यहाँ फरक फरक, त्यसको निम्ति जम्मा हुने चौतारी हो त्यो घन्टी भने, त्यो पार्टी नै होइन। त्यस कारणले अब त्यसले न रवि बचाउन सक्छ। अब जो अहिले देखा परिरहेछ, एक थरीले अन्तिम इच्छा सोधिरहेका छन्, अर्को थरीले रविलाई विदाई गर्नुपर्छ, अब पार्टी चाहिँ बचाउनुपर्छ भनिरहेका छन्। भनेपछि जसलाई अनलाइनबाट उनले चाहिँ नेता पदको विज्ञापन गरेका थिए, त्यति मात्र होइन, युरोप अमेरिकामा जागिर खाइरहेका मान्छेहरू कसैले पठाइदिएर एनजिओहरूले फिट गरेका मान्छेहरू जम्मा गरेर बनाएको उनको एउटा ग्याङ थियो, त्यो पार्टी थिएन। त्यो ग्याङ बनाउँदाखेरि उनीसँग राजनीतिक मान्छे एउटा पनि थिएन, एउटा पनि थिएन, अहिले पनि छैन भन्छु मैले। कुरा केही बोल्न जान्ने मान्छे बाहेक त्यो राजनीतिक कल्चर भएका, राजनीतिक सङ्घर्ष भएका, अध्ययन भएका, पृष्ठभूमि भएका मान्छेहरू त्यहाँ थिएनन्। अब त्यसबाट रविले भोग्नुपर्ने जे परिणाम थियो त्यो उनले भोगिरहेका छन्। हामीले बुझ्ने एउटै कुरा के हो भन्छ भने यो सबै चिजलाई समायोजन गरेर एउटा शक्ति नेपाल विरुद्ध खेलिरहेको छ। यिनी त घटना भए, उसले गराएका घटना भए, चैत्र 15को रवि भयो, तराईको भयो, अर्कोतिर भयो, यिनी त घटनाहरू भए। यिनी सबै घटनाहरू चारैतिर गन्जागुल बनाएर कुनै शक्ति नेपाल विरुद्ध खेल्न खोजिरहेको छ र त्यसको क्लाइमेक्स देखिन्छ। अन्तिम इच्छा के हो भन्ने पुलिसको भाषाले त्यो उत्कर्षमा पुगिरहेको देखिन्छ। जस्तो 15 गतेको घटना पनि त्यही हो। यति पेचिलो भयो, त्यसले त यिनलाई पनि तर्साउन थाल्यो। अब यिनै पनि आफै गरे, कसैको मतियार भएर आफै अपराध गरे, अब यिनी आफै तर्सन सुरु गरे। चैत 15को घटना र मलाई लाग्छ रविको घटना पनि त्यो दिशातिर अब जाँदैछ र यो घटनाका बारेमा पनि केही परिणाम हामीले छिट्टै देख्नेछौँ, होइन? जस्तो पुलिसले अन्तिम इच्छा सोध्यो, अब त्यो पनि कुनै अस्वाभाविक जस्तो मलाई लाग्दैन, नहोला भने मलाई लाग्दैन। त्यति भएन छ भने पनि मैले गएको 2-2.5 वर्षदेखि भन्दै आएको एउटा कुरा के हो भन्छ भने यो नेपाली नागरिकता नभएको व्यक्तिलाई पार्टी खोल्नेदेखि लिएर जति पनि छुट दियो नि र पछि जो फसाइयो, छुट दिनुका पछाडि भिड जम्मा गर्ने उद्देश्य थियो, रवि बोल्न जानेको र उसले वाकपटुताबाट मान्छे जम्मा गर्ने र एउटा सङ्गठनको चाहिँ बेस बनाउने, अनि त्यो सङ्गठनको एउटा आकार संरचना बन्यो भने अनि सट्ट आफ्ना मान्छे लग्ने, रविलाई चाहिँ बोका बनाइदिने। रवि त प्रयोग भए मात्रै थियो, अहिले ठ्याक्कै त्यही भयो। अब उसले सभापति छोडेर अब पार्टी बचाउनुपर्छ, उसलाई चाहिँ बिदाएर पार्टी बचाउनुपर्छ भन्ने मन लाग्यो, किन मान्छे सबैले पठाइसकेका छ, त्यहाँ काङ्ग्रेसबाट गइसकेका छन् धेरै, एउटा ग्याङका मान्छे त्यहाँ गइसकेका छन्, पहिले नै चुनावै जितिसकेका छन्। त्यस कारणले उसलाई दिएको कृपा भिड बटुल्न, मान्छे बराल्न र एउटा नयाँ संरचना तयार पार्नुको निम्ति उनको प्रयोग भयो। त्यो काम उनको प्रयोग त्यतिको निम्ति भएको हुनाले उनको काम सकियो, मैले बुझेको त्यही हो। भिड जम्मा भयो, एउटा संरचना बन्यो, उनीसँग केही राजनीतिक मान्छेहरू कति पनि थिएनन्, पछाडि पठाइए, काङ्ग्रेस वरिपरिबाट मान्छेहरू पठाइए, राजनीतिक तहको एउटा मान्छे पनि त्यहाँ गयो, बाबुराम जस्ता मान्छेहरू पनि एकदम सलबलाइरहेका छन्, घन्टीमा पस्न सलबलाइरहेका छन्। यस्तै केही मान्छे बिस्तारै जालान्। अब एउटा राजनीतिकको चाहिँ खोल ओढेको एउटा जमात त्यहाँ गइसकेपछि रविको आवश्यकता के? अब उसलाई त्यो भिडजोट मात्रै खेलाइएको थियो, उसलाई छुट त त्यस कारण मात्रै दिएको थियो, त्यस कारणले रविलाई बिदाई। त्यो बिदाई अन्तिम इच्छा सोधेरै पनि बिदाई हुन सक्छ, त्यसलाई मैले हुन सक्दैन भन्दिनँ, किन अपराधी राज्यमा जे पनि हुनसक्छ। यत्र जघन्य अपराध भएको छ नि त, यिनी पश्चाताप नमानेर बसेका छन्। मदन भण्डारी जस्ता मान्छे मारे, दरबार हत्याकाण्ड भयो, तिनी घटनाहरू भएका देश हुन्। रवि त केही पनि होइन, केही पनि होइन रवि त तिनको तुलनामा। त्यो पनि मैले अस्वाभाविक देख्दिनँ। र त्यति भएन छ भने पनि अब निर्विवाद सत्य के हो भन्छ भने घन्टी पार्टीबाट रविको विदाई भयो। घन्टी पार्टी अब रविको हातमा छैन, किन रविको औचित्य सकियो। यिनी अब यहाँबाट एउटा भट्काउपूर्ण वातावरण पनि बनाउन सकिने भयो, रविलाई विदाई पनि गर्न सकिने भयो। बस सरकारी पक्षलाई कसैले त्यही मिसनमा प्रयोग गरेको छ र नेपालीहरू यिनी सबै घटनाक्रमबाट सिकेर अलि होसियार भएर बस्न चाहिँ जरुरी छ। बस्न जान मान्छेले भन्छन् होइन, लड्ने लड्ने यिनीहरूसँग लड्ने, सडकमा आउने सजिलो छैन।
मान्छे को कसरी कहाँ प्रयोग भइरहेछ भन्न सकिने अवस्था छैन। यी तपाईँले देख्नुभयो मान्छे कसबाट चलेको हो। यहाँ त चाहिँ तपाईँको आफू स्थापित हुन, मान्छेको दिमाग भुट्न सर्वसाधारणको र तिनलाई खेलाउनुको निम्ति चिल्ला मिठा कुरा त सबै गर्छन्। किन कुरा चिल्ला नगरिकन खसरा तिता र मान्छेलाई बिच्ने कुरा त कसैले गर्दैन। यही नेपालका नेपालीका विरुद्ध कुरा गरेर त कोही त अगाडि आउँदैन। जस्तै अपराधी भए पनि देश र जनतै भन्ने हो, नेपाली भन्ने हो। उसले लोकतन्त्रै भन्ने शब्द प्रयोग गर्छ, जघन्य अपराधीले पनि। त्यसकारणले शब्दहरू अथवा भाषा मिठा प्रयोग गरेर खतरनाक खेलतिर देशलाई धकेलिदिने एउटा कोसिस भइरहेको छ। र मैले एउटा उदाहरण दिँदै थिएँ, यहाँ त कस्तो स्थिति छ नेपालमा भने विदेशीहरू अथवा माफियाहरू अथवा कुनै देशभित्रका अवाञ्छित शक्तिहरू यति व्यापक रूपमा पसेका छन् नि। जस्तो म एउटा उदाहरण दिउँ, राप्रपाको एउटा नमुना, राम्रो नमुना हो भन्ने लाग्छ मलाई। 15 गतेको कार्यक्रम, चैत्र 15 गतेको कार्यक्रमको आयोजक पनि त्यो हो। आयोजक समितिमा पनि उसका सबैभन्दा बढी मान्छे राप्रपाकै छन्। त्यो पार्टीलाई के थाहा छ भन्छ भने, जस्तो उसले के भनिरहेछ, यो जति हत्या हिंसा भयो सारा यो प्रायोजित हो, राज्यबाट हो, यसको छानबिन हुनुपर्छ भनिरहेछ उसले। सबभन्दा बढी माग गर्ने उही छ। भनी के गरिरहेछ, राज्य प्रायोजित हो सबै, सर्वसाधारण माछ राजावादी होइन, राप्रपाले यही भनिरहेछ। त्यो किन भनिरहेछ भन्छ नि, हामी एमाले काङ्ग्रेस माओवादीभन्दा फरक हौँ भनेर त्यो दुनियाँ ठग्ने र लुट्ने मान्छेलाई प्रयोग गर्न त्यो पनि भनिरहेछ। अर्कोतिर बैठकबाट के निर्णय गर्यो, हामी त्यो आन्दोलनमा सामेल भएर ठुलो गल्ती गऱ्यौँ, ठुलो गल्ती गऱ्यौँ, हामीले सिक्नुपर्छ, अब त्यस्तो आन्दोलनमा हामी सामेल हुनुहुन्न भनेर यहाँ चाहिँ त्यो शक्ति केन्द्रको चाकरी पनि गरिरहेछ। दुइटै कुरो सँगै गरिरहेछ। माने जब त्यो राज्य प्रायोजित हो, उसले छानबिन आयोगको माग गरिरहेछ आफै, छानबिन राज्य प्रायोजित हो भने अनि अब त्यस्तो आन्दोलनको चाहिँ फन्दामा हामी पर्दैनौँ, हामीले ठुलो गल्ती गऱ्यौँ भने के त्यहाँ के भनेको छ, त्यहाँ आएको राजावादीले गर्यो भनिरहेछ, त्यहाँ त्यो साम्राज्यवादको चाकरी हो होइन। त्यो चाहिँ राजावादीको नाममा आएको मान्छेले गरे हुनाले अब हामी यस्तो भिडभाडमा हामी यो बगाउमा हामी फक्दैनौँ भनेर ऊ मालिकलाई चाहिँ सफाइ पनि दिइरहेछ। अर्कोतिर नेपालीहरूलाई बेकुफ बनाउन चाहिँ राज्यले सबै गरे हो, छानबिन गर्नुपर्छ भन्ने भनिरहेछ। यिनी हुन्। त्यस कारणले आन्दोलनमा कस्तो मान्छे चाहिन्छ, को मान्छेसँग मिल्ने, कोसँग नमिल्ने, को कति भरपर्दो हो भन्ने कुरा हजार पटक सोच्नुपर्ने अवस्था छ नेपालमा। किन सबै अपराधीकरण भइसकेको छ, अधिकांश मान्छेहरूको अपराधीकरण भइसकेको छ। त्यसमा पनि अब यही व्यवस्थाभित्र पसेका, यहीँ चाहिँ तपाईँको खाएका, लुटेका, तरमारेका यिनी अपराधीहरूको बिचमा हामी भिन्नता खोज्न थाल्यौँ भने हामी डुबि नै जान्छौँ, हामी कहीँ पनि पुग्दैनौँ। यिनको बिचमा भिन्नता भएको मान्छे कहिले पनि सँगै बसेर चाहिँ त्यस मार्दैन, लुट्दैन। किन काङ्ग्रेस र माओवादीका प्रत्येक अपराधमा त्यो राप्रपा संलग्न छ, प्रत्येक अपराधमा। किन त्यो सरकारमा छ, सरकारमा भएको हुनाले ऊ चाहिँ म यसबाट चाहिँ बाहिर छु भनेर भन्दैन, कुनै नैतिकवान मान्छेले त्यस्तो कुरा गर्दैन। त्यस कारणले हामी यो भाषा कसरी बुझ्ने? मैले पनि उसको भाषा सर्वसाधारण नेपालीलाई बेकुफ बनाउन छानबिन आयोगको माग गर्छ, राज्यले गर्यो, पुलिसले ज्यादती गर्यो भन्छ। अर्कोतिर अब हामी यस्तो आन्दोलनमा आनौँ, हामी त्यो चेत्यौँ, हामी त्यो झस्क्यौँ, त्यो मालिकलाई उसले सफाइ पनि दिइरहेको छ र अब हामी त्यहाँ जोडिनौँ भनेर उसले वचन पनि दिइरहेको छ। यस्ता अपराधीहरूका भाषा बुझ्न जरुरी छ, होइन? यिनका यिनी बाजिने भाषाहरू बुझ्न जरुरी छ। र यो सबै चक्रव्यूह जो गन्जागोल छ नि तपाईँको, यसलाई बुझ्न सकेन, चिर्न सकेन भने मान्छे शिकार हुने खतरा बढ्छ। कमसेकम सर्वसाधारण नेपाली शिकार नहोस् होला। यिनी चिजहरू त हामी रोक्न सक्दैनौँ, किन सत्ता यिनीसँग छ। यो सबै योजना बनाउने मालिक यिनकै हो, हाम्रो होइन। त्यसकारणले त्यस्ता अपराधी तत्त्वहरूका तिनी झुन्ड गुण पनि यिनै हुन्, हामी होइनौँ, होइन? त्यसकारणले जे हुँदैछ, जे गर्दै आएका छन्, यिनी घट्ने घटनाहरू त हामी रोक्न सक्दैनौँ, तर तपाईँ हाम्रो जिम्मेदारी के हो भन्छ भने सर्वसाधारण निर्दोष जो बहकिएर यिनका चिल्ला चाप्ला कुरा सुनेर जो बहकिएर शिकार बन्दै आएका छन् उनीहरू त्यसबाट बचुन्। यिनी एउटै हुन्, मैले भन्नु खोजेको यिनी एउटै हुन्, त्यसबाट बचुन्। अब साम्राज्यवादी शक्तिले यिनै भाडाका अपराधीहरूमध्ये कसलाई कहाँ कसरी प्रयोग गर्ने उसको कुरा हो, कसलाई प्रयोग गर्ने, कसलाई अलिकति अगाडि उठाउने, कसलाई चाहिँ स्याक गरिदिने, यही चाहिँ तपाईँको सिद्ध्याइदिने, त्यो उसको कुरा हो। आफ्नो रणनीति अनुसार उसले गर्छ। हामी यस्ता चिजको शिकार हुनबाट जोग्यौँ भन्ने चाहिँ मेरो सबैलाई अनुरोध हो। रविको यो जो नाटकीय चाहिँ तपाईँको पिछा छ, यसका पछाडिको यिनीहरूको मिसन अब धेरै समय लुक्दैन जस्तो मलाई लाग्छ। केही समयपछि यो उद्घाटन हुन्छ, किन यिनीहरू पनि अब एकदम पेचिलो अवस्थामा फस्दै गएका छन् र एक अर्काप्रति अब झस्किनै थालेका छन्। यिनीहरू एक अर्कासँग झस्किनै थालेका छन्। नेपालीहरू होसियार हो र यिनको शिकार बन्नबाट बच, बस मेरो अनुरोध यति हो।